राजनीतिक र नेपालमा घटिराखेको समसामयिक घटनाक्रमको विषयमा कुराकानी गर्छौँ र कुराकानी गर्नको निम्ति सञ्चारकर्मी तथा अभियन्ता एलिजर तामाङ हुनुहुन्छ। एलिजरजी, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
अब अहिले नेपालमा तपाईँले देखिराख्नु भएको छ, सुनसरीबाट सुरु भएको साम्प्रदायिक द्वन्द्वको झिल्को अब यति बेला पश्चिमतर्फ बढ्दैछ। हिजो साँझ मध्य नेपालको वीरगन्जसम्म आइपुग्यो। निकै ठुलो त्यहाँनिर हिजो नाराबाजी भयो, र्याली जुलुस भयो। अब यो समग्र घटना जसरी अहिले नेपालमा बढिराखेको छ, साम्प्रदायिक द्वन्द्व भड्कियो भन्ने भाष्य निर्माण भएको छ, यसलाई कसरी हेरिराख्नु भएको छ तपाईँले?
यो घटना एउटा दुःखदायी घटना हो, यो नघट्नु पर्ने घटना हो। तर यो किन घट्यो र कसले गर्दैछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण राख्छ क्या। विशेष गरी मैले देखे अनुसार चाहिँ यो जुन सुनसरीको घटना, जुन कप्तानगञ्जमा एकजनाको जुन गोली लगाएर निधन हुनुभयो, यो सबै हुनुमा चाहिँ हिन्दूहरूको ठुलो हात छ। कसरी भन्दा उहाँहरूको मृत्यु भयो, तर उहाँहरूको अराजकताको कारणले हो कि।
उहाँहरूको मृत्यु भएको छ, कसरी हिन्दूहरूलाई दोष लगाउनु?
म यो कसरी भन्दैछु भनेदेखि सुने, अस्ति भर्खर जनकपुरमा उहाँहरू जानुभयो घरका सङपाङ, त्यहाँ मन्दिरमा प्रवेश गर्न दिएन। प्रवेश गर्न नदिएर त्यति बेला नै रगतको खोला बग्थ्यो, तर हर्क सङपाङले चाहिँ एकदम युद्धभन्दा पनि ओहो यस्तो कुराहरू गर्नु हुँदैन भनेर संयम अप्नाउनु भयो। अर्को कुरो, अर्को धर्मावलम्बीहरूले धार्मिक स्वयंता जुन अप्नाउनु पर्ने छ नि त, त्यो त गरिरहेको छ। तर हिन्दूहरू चाहिँ हामी चाहिँ बहुमत छौँ र बहुलता छौँ र हामीले चाहिँ जे पनि गर्नु पाउनुपर्छ भन्ने मानसिकता राखेको छ क्या। यही मानसिकताका कारणले गर्दा यो घटना घटेको देखिन्छ। कसरी भन्दाखेरि तपाईँको फेरि योले त्यत्तिकै दोष लाग्यो भन्नुहुन्न होला, तर म एउटा कुरो के भन्छु भनेदेखि आजभन्दा केही दिन अगाडि खुसबु ओलीले संसदमा पुरा भाषण दियो, हिन्दूहरू चाहिँ सनातनी हिन्दूहरूको रक्षा हुनुपर्छ, सनातनी हिन्दूहरूलाई सम्मान पाउनुपर्छ भनेर आज पनि बोलिरहेको छ। यसरी उक्साउने काम एउटा भइरहेछ भनेदेखि चाहिँ फेरि अर्को हिन्दू अभियन्ता बनाउँदाहरूले चाहिँ यहाँ चाहिँ धार्मिक जुन धर्मान्तरण हुँदैछ भनेर अल्पसङ्ख्यालाई पेल्ने कामहरू भइरहेको छ, अल्पसङ्ख्यामाथि आरोप प्रत्यारोप लाग्ने कामहरू भइरहेको छ। त्यो कुराहरूलाई जो हिन्दूहरू सच्चा हिन्दू धर्म मान्ने व्यक्तिहरू, सोचा सादा व्यक्तिहरू छ नि, उनको मनमा त पसायो नि त, ओहो हो र हाम्रो हिन्दूलाई हेप्छ र आमामा भन्ने कुरा भयो। त्यसपछि गाउँघरमा सानोतिनो छिटपुटको कुराहरू भएपछि चाहिँ के भन्छ नि, ए हाम्रो हिन्दूलाई हेप्यो भनेर चाहिँ मान्छेमा एक प्रकारको आक्रोश पैदा गरिदिने काम चाहिँ मैले देखे अनुसार चाहिँ अहिलेको संसद खुसबु ओली साथसाथै केही अतिवादी हिन्दू अभियन्ताहरू भन्छन्, ती व्यक्तिहरू, केही धर्मगुरुहरू जसले चाहिँ अराजकता मचाएर नजायज फाइदा उठाउन खोजिरहेको छ, यी तत्त्वहरूले कारणले गर्दा नै आज यो सुनसरीको यो घटना घटेको। त्यहाँ घटेको घटना अब यहाँ दोष त मुस्लिमले गरायो, के भयो कसो भयो भनेर भनिन्छ नि,
होइन, वास्तविकता त फेरि त्यही नै त हो, नस्वीकारे पनि, किनभने उहाँहरूले
होइन, वास्तविक त्यो होइन। सुन्नुहोस् है, म वास्तविकता हामीले जे सुन्यौँ नि त्योभन्दा पनि फरक छ। किन त्यहाँको जनप्रतिनिधिले बोलेको छ, उपाध्यक्षले बोलेको छ, प्रशासनले भनेको छ। वास्तवमा सबभन्दा सुरुमा चाहिँ यहाँ चाहिँ के गरेको छ, डिजे बजाएर पुरा उग्रायो भनेर कुरा मात्र आएछ, तर वास्तविक त्यो होइन रहेछ। किनभनेदेखि जुन गाउँपालिका छ, जुन कुरामा चाहिँ कप्तानगञ्जमा चाहिँ जुन बाहुल्य सहर छ नि, त्यो सहर भनेको मुस्लिम बाहुल्यता भएको ठाउँ रहेछ। हो, साउन अब त भदौ लागिसक्यो नि त, साउन महिनाभरि चाहिँ बोलबमको के गर्न पायो, उहाँहरूले जे गरे पनि गर्न पाउने कुरा दियो, हिन्दूहरूलाई गर्न दियो।
अनि अहिले साउनको यो मध्यमा हेर्नुहोस् त, अब दोस्रो सोमबारको दिन,
अनि तर अब सुन्नुहोस् है, अहिले साउन होइन नि त, अहिले त भदौ लागिसक्यो त।
अहिले सोमबार दोस्रो सोमबार चल्दैछ साउनको,
अन्त सुन्नुहोस् है, म होइन, मैले एउटा कुरा भन्न खोजेको के हो भन्दाखेरि चाहिँ साउनभरि गर्न पाउने कुरा त छँदैछ, तर एउटा कुरो के भइदियो भनेदेखि चाहिँ जुन झन्डा राख्यो नि, यो बजारभरि झन्डा राख्यो, झन्डा राखिएको छ होइन, मुस्लिम होइन, झन्डा होइन होइन
झन्डा मुस्लिमले राख्यो, मुस्लिमले झन्डा राख्यो, त्यसमा विवाद थियो र त्यहाँनिर फ्युलिङको काम चाहिँ डिजेलले गर्यो। यो साउनको दोस्रो हप्तामा उहाँहरूले बोलबम जाने क्रममा।
होइन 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 खास सुन्नुहोस् है, मेरो भनाइ मैले बुझेर सुने अनुसार म त्यो फिल्डमा पुगेको त छैन, तर त्यहाँका जनप्रतिनिधिले भनेको भनाइ अनुसार चाहिँ के छ भनेदेखि चाहिँ त्यहाँ चाहिँ हिन्दूहरूले चाहिँ झन्डा राख्यो, तर मुस्लिमहरूले के अनुरोध गर्यो भन्दाखेरि चाहिँ झन्डा हटाइदिनुहोस् भन्यो, तर हटाएन। अनि त्यसपछि झन् डिजे बजाएर के गर्यो, ऊ गर्यो। यो प्रशासनमा पुगेको यो कुरा चाहिँ पहिला के अरे स्थानीय प्रशासनमा पुगिसकेको रहेछ, वडामा, वडादेखि पालिका, पालिकादेखि जिल्ला प्रशासनमा पनि यो विवाद पुगिसकेको रहेछ। सरकारले समयमै यो विवादलाई चाहिँ उनीहरूले चाहिँ सरकारबाट यो सम्बोधन गरिदिएको भए, मिलापत्र गरिदिएको भए यो घटना घटिन्थेन। यो आक्रोश बढिरहेको बेलामा फेरि डिजे बजाएर चाहिँ पुरा हिन्दूले के गर्यो भनेदेखि चाहिँ अब मुस्लिमहरूलाई चाहिँ टसरै दिनुपर्छ भन्ने हिसाबले चाहिँ त्यो प्लान गरेर बचेको देख्यो।
अब जस्तो कि
त्यो बचिसकेपछि चाहिँ अब मुस्लिमहरू पनि किन चुप गर्ने, हामी बहुलता भएको ठाउँमा हाम्रो ठाउँमा आएर यस्तो गर्ने, त्यहाँ बिरामी पनि थियो होला, रातको समय बच्चा पनि सुतिरहेको थियो होला, अनि त्यहाँदेखि अशक्त महिलाहरू पनि थियो होला, अशक्त वृद्धहरू पनि थियो होला। सबै व्यक्तिहरू त्यस्तो हो हल्ला गर्न थालिसकेपछि निन्द्रा खराब हुने भयो भनेर चाहिँ रिक्वेस्ट गर्न गएको थियो कि तपाईँहरू यसो नगर्नुहोस् भन्दाखेरि दुई समूहबीच भनाभन भयो। भनाभन भइसकेपछि फेरि के भयो भन्दाखेरि चाहिँ त्यहाँदेखि प्रहरी पुग्यो। प्रहरी पुगेपछि प्रहरीले छुट्याइदिए, त्यो महललाई बिग्रिन दिएन, त्यसपछि समय भएर पठायो। त्यसपछि मुस्लिमहरू फर्के र फर्किसकेपछि फेरि चाहिँ त्यही प्रहरीहरूसँग नै प्रहरीमाथि चाहिँ हिन्दूबाट आक्रमण भयो। एउटा प्रहरीको मान्छेलाई 5 टाका लाग्ने गरी टाउकोमा चिरपटले हानिदियो। त्यसपछि प्रहरीमाथि पुरा के आक्रमण गर्न थालियो।
अनि तपाईँले यो जुन किसिमको आरोप एकहोरो ढङ्गले लगाइराख्नु भएको छ नि, यो सामाजिक सञ्जालमा आएको छैन, त्यहाँका व्यक्तिहरूले पनि स्वीकारेका छैनन्।
थालिसकेपछि होइन, एक कुरा थाहा त्यो भनाइ सत्य तथ्य भनाइदियो
त्यहाँनिर तपाईँले जुन ढङ्गले आरोप लगाइराख्नु भएको छ नि, यसले चाहिँ तपाईँले अझ साम्प्रदायिक द्वन्द्व भड्काउन खोज्नु भयो भन्ने प्रश्न हुने भयो नि।
होइन। मैले भन्न खोजेको चाहिँ कसो भनेदेखि चाहिँ यो हिन्दूहरूको अराजकताका कारणले गर्दा यो भइरहेको कारण चाहिँ खुलाउँदै गरेको मैले यो सम्प्रदाय भर्खर खोजेन चाहिँ मैले मेरो कुरा सिधाइदिनु होइन, मेरो कुरा सिधाइदिनुहोस् न, होइन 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 होइन, मेरो कुरा चाहिँ भन्न खोजेको कुरा चाहिँ के भन्ने यो समस्याको समाधान अब अरू ठाउँबाट हुँदैन, हिन्दूहरूबाट हुन्छ नि त।
अब जस्तो कि यो विषयमा धेरै नगरौँ, यो साम्प्रदायिक द्वन्द्व साम्य हुनपर्छ भन्ने मानसिकतामा हामी छौँ। देश यति बेला यो
मैले हिन्दूहरूबाट हुने भएकाले कारण यो हो भन्न खोजेँ। यहाँ प्रहरीमाथि आक्रमण गरिसकेपछि त्यहाँ गोली चलेको देखिन्छ, त्यहाँदेखि सशस्त्र प्रहरी आयो, सशस्त्र प्रहरीले गोली चलेको देखिन्छ।
त्यसमा त्यहाँ मुस्लिमहरूको केही दोष छैन तपाईँले देख्नुभएको?
त्यहाँ मुस्लिमको दोष छैन, किनभने मुस्लिमसँग त पहिलोको विवाददेखि त उनीहरू त फर्केर गइसक्यो नि त। अहिले पनि जति पनि आक्रोशित भएको त प्रायः जसो हिन्दूहरू छ नि त। अहिले बुटोलमा, त्यसपछि यता के अरे वीरगन्जमा हरेक ठाउँहरूमा आन्दोलन गर्ने को हिन्दूहरू नै हो नि त। यो अराजकता मचाइरहेको त हिन्दूहरू नै छ नि त अहिले पनि। किन भनेदेखि पहिलो सुरुवात पनि उहाँहरूले नै गर्नुभएको छ र पछि अहिले पनि अराजकता मचाएर यहाँ एउटा कुरो के चाहिँ गर्न खोज्यो भने सकेसम्म सत्ता फालिदिने, साथसाथै यो सत्ता फालिदिने र बालेन शाहको बदनाम गराउने, गृहमन्त्रीको बदनाम गराउने एउटा नेत छ भनेदेखि अर्को चाहिँ उनीहरूले हिन्दू राज्य चाहियो भन्नुहुन्छ नि त। अब न्यु त खोज्नु पर्यो, न्यु खोज्नु त न्यु खोज्न सरकारसँग न्यु खोज्नु पर्यो, त्यो बहाना त बन्नु पर्यो, अरू नै एउटा आन्दोलन चर्काउनु पर्यो। जनताको मा जनता उतार्ने त्यतिकै आउँदैन। यो बिचरा नेपाली जनताहरू चाहिँ सोझा सादा छन्, हिन्दू दाजुभाइहरू सोझा सादाहरू छन्। सोझा सादा उनीहरूले के प्रयोग गर्न थाल्यो भने अब हिन्दूमाथि प्रहार हुन थाल्यो, हिन्दू मान्छे मर्यो हेर्नुहोस् भन्ने पार्नका निम्ति चाहिँ यो सबै रचेको परिपञ्च र प्लानिङ हो खास चाहिँ। अहिले यो उनीहरूले चाहेको छैन, यहाँ काठमाडौँमा हस्ताक्षर गरिरहेको छ, दुर्गा प्रसाईले त्यत्रो भाषण दिन्छ, म यो सरकार ढाल्छु भनिरहेछ, ऊ पनि हिन्दू धर्म चाहिन्छ, राजशास्त्रको हिन्दू राज्य चाहिन्छ भनेर हिँड्ने दुर्गा प्रसाई पनि हो नि त। यी तत्त्वहरू सक्रिय भएकाले गर्दा यो जुन सुनसरीमा घटेको घटना चाहिँ एउटा त्यो उग्राएको मात्रै हो अनि जनताले उत्तेजित पार्नको निम्ति घटाएको घटना हो। तर म एउटा कुरो यो यस्तो पनि हुनसक्छ भनेर के भन्न चाहन्छु भने आजभन्दा केही वर्ष अगाडि एकजना हिन्दू धर्मगुरुले आफूले आफूले गोली ठगेर आरोप चाहिँ क्रिस्चियनले लगाएको थियो के, पर्चा चाहिँ उनीहरूले उसको बारेर त्यस्तो पनि गराएको थियो। त्यही हिसाबले अहिले पनि के गर्न खोजिरहेछ भनेदेखि चाहिँ हिन्दूहरू आफै आफै लडेर आफै आफै गोली ठगेको पनि हुनसक्छ नि त, किनभने उनीहरूको त प्रि प्लान छ, एक्लै अर्कालाई हानेर होइन हानेर अब फेरि एउटा कुरो मुस्लिमले दोष लगाएर धार्मिक द्वन्द्व गराएर यहाँ असफल कसरी हुन्छ, राज्य संस्था कसरी लाग्न सकिन्छ भन्ने कुरो भन्छ।
होइन, यो हिसाबको कुरा नगरौँ न एलिजरजी, एकैछिन। एलिजरजी, तपाईँ आफै पनि सञ्चारकर्मी हुनुहुन्छ, हामी सञ्चारकर्ममा छौँ। हाम्रो चाहना द्वन्द्व भड्कियोस् भन्ने होइन, हामी यो विषयमा आरोप प्रत्यारोपको कुरा अहिले नगरौँ। जस्तो कि अब स्थानीय जनताहरू भनौँ अथवा जुन घटनास्थल हो त्यहाँनिर कप्तानगञ्जका जनताहरूले भन्दैछन् हामी सँगै मिलेर बसेका हौँ, हिन्दू समुदायले पनि भन्दैछन्, मुस्लिम समुदायले पनि भन्दैछन्, लामो समयदेखि हामी सँगै मिलेर बसेका हौँ, आउने दिनमा पनि हामी सँगै मिलेर बस्न चाहन्छौँ। यो समन्वयकारी भूमिका कसैले खेलिदियोस्, यो अहिले यो उसमा राजनीति गर्ने र यो आपसी सद्भावलाई बिगारिदिने काम कसैले नगर्नुहोस् भनेर उहाँहरूले यति बेला पक्नुहोस् न, आग्रह गर्दै हुनुहुन्छ।
हो तपाईँको मलाई तपाईँ
अब जसरी यो अहिले भइराखेको छैन नि, यसमा को दोषी हो? किन यो दुई पक्षको बिचमा संवाद हुन सकिराखेको छैन? उहाँहरूले त सहजकर्ताहरू खोजिराख्नु भएको छ, सामाजिक सञ्जालहरूमा आइराखेको भिडियोहरू संवादहरू अनुसार उहाँहरू त एक भएर बस्न चाहिराख्नु भएको छ कप्तानगञ्जका जनताहरू। तर यो अहिले बाहिर यो जुन भड्काउ भइराखेको छ, मिडियाबाट तपाईँहरू भड्काइराख्नु भएको छ, अर्कोले भड्काइराखेको छ, यो हुँदै गर्दा अब कसले समन्वयकारी भूमिका खेल्ने, यसको दोषी को?
होइन, म एउटा होइन, मैले भन्न खोजेको कुरो नै के हो भन्दाखेरि चाहिँ त्यहाँका जनताहरू सोचा छन् हो, उहाँहरूको समस्या भएको छ। यहाँ भोलिपछि लड्दाखेरि मर्ने त को भने हिन्दू मरे पनि हाम्रो नेपाली दाजुभाइ आफ्नै छिमेकी दाजुभाइ मर्ने हो, के अरे मुस्लिम मरे पनि आफ्नो छिमेकी दाजुभाइ मर्ने हो, यो मुस्लिमको घर जले पनि आफ्नो छिमेकीको दाजुभाइको घर जल्ने हो, हिन्दूको जल्ने पनि आफ्नो छिमेकीको दाजुभाइको जल्ने हो। यो कुरा त्यो तपाईँले भन्नुको कप्तानगञ्जका मान्छेले एकदम यसले राम्रो कुरा गर्नुभएको छ, यो कुरा सत्य हो। तर त्यहाँ मैले आएको भने यो संवाद हुन नसकेको कारण, किन वार्ता हुन नसकेको कारण यहाँ एउटा एक प्रकारको अराजकता आफ्नो के अरे फैलाएर या नचाहित फाइदा उठाउने कोसिस गर्ने एउटा तत्त्व छ त, त्यो तत्त्व छ नि त।
त्यही त दुवै पक्षबाट छ त्यो अहिले यता अल्पसङ्ख्यक भन्नेहरूले पनि अराजकता मचाइराखेका छन्, हामी अल्पसङ्ख्यकलाई हेप्यौँ, यसलाई ठिक पार्नुपर्छ, मौका यही हो भन्ने पनि छ, यहाँ राजनीतिकरण गर्नेहरू पनि छ र तपाईँले भन्नुभयो जस्तै हिन्दू आस्थाका केही अभियन्ताहरू आफ्नो व्यक्तिगत रोटी सेक्न पनि लागेका छन्।
मैले भने त्यो हुनु, त्यो तत्त्वले हुन दिइरहेको छैन नि त
तर यति बेला चाहिएको त संवाद हो।
हो।
अब यसलाई सहमतिमा गएर सिद्धिन पर्ने हो, यसलाई कसले किन रोकिरहेछ, मैले यति जान्न खोजेँ अहिले तपाईँसँग।
अहिले यसका लागि मैले भन्नुपर्ने र देखिएको कुरो चाहिँ म एउटा सञ्चारकर्मी साथसाथै एउटा समाजमा देखेको कुराहरू विश्लेषण गर्ने हिसाबले कुरा भन्दाखेरि यस कुरामा अरू केही पनि गर्नु पर्दैन। यो कुरा चाहिँ एक प्रकारले हेऱ्यो भने हिन्दू दाजुभाइहरू चुप्पो लगाएर बस्नु भयो भने यो समस्याको समाधान त्यतिकै हुन्छ। किन हुन्छ भनेदेखि होइन, छानबिन त हुन्छ नि त, सरकारले यहाँ गठन नै गरेर गृह मन्त्रालयबाट त्यत्रो समिति गठन गरेर त्यहाँ स्थलगत रूपमा गएर रिपोर्टिङ गर्ने कुराहरू सबै भइसकेको छ।
दुईजनाको ज्यान गइसकेको छ, त्यो विषयमा छानबिन हुनु पर्यो नि फेरि।
यो कुरा त अहिले कराएर चिच्याएर हुन्छ र घटना घटिसक्यो। अब यसलाई उद्देश्य बनाएर हिन्दू यो धार्मिक समुदाय किन भड्काउने त, किन द्वन्द्व निम्ताउने, ठाउँ ठाउँमा गएर हामी किन सक्दैनौँ? यहाँ त यति मात्र हो त, यहाँ त पुरा यत्रो लामो लामो तरवार पुरा नाच्ने, खुकुरी नाच्ने, भाला नाच्ने भइरहेको छ। यो त राम्रो सङ्केत त होइन नि त। यो त अराजकता को देखिन्छ? त्यहाँ गएर कुनै एउटा धर्म मान्ने सम्प्रदाय गएर त्यसरी आज मनाएर गएको छ, मुस्लिम गएर गरेको देखिन्छ, क्रिस्चियन गएर गरेको देखिन्छ, त्यहाँ के अरे बोन धर्म गएर गरेको देखिन्छ, त्यहाँ बुद्धिस्ट गएर गरेको छ त। के सबै अराजकता कसले मचाइरहेको छ? त्यही हिन्दू दाजुभाइहरूले मचाइरहेको छ। यही कारणले म हिन्दू दाजुभाइहरूलाई म बिन्ती गरेर के भन्न चाहन्छु भने तपाईँहरूले जुन अराजकता आउने त्यसमा तपाईँ ब्याक हुनुहोस्। भोलिपछि यो जति अराजकता आउने पनि तपाईँहरू नै तल पर्ने हो भनेर चाहिँ आक्रोश पनि होइन, अराजकता मचाइरहेको छ होइन नि।
अराजकता होइन, आक्रोश भन्नुहोस् न, यसलाई अराजकता नभन्नुहोस्। आक्रोशमा रिस हुन्छ, रिसमा मान्छेले जे पनि गर्छन्, त्यसरी बुझौँ न।
यो घटना घट्नुभन्दा अगाडि नै उनीहरूले त तरवार त रेडी पारिसकेको रहेछ त
अब जस्तो कि यो संवादको निम्ति कसले किन रोकिरहेछ त, किन संवाद हुन सकिराखेको छैन? अब अहिले त सरकारको पक्षबाट नै सर्वदलीय बैठक, सर्वपक्षीय बैठक राख्नुपर्ने, त्यो पनि भइसकेको अवस्था छैन।
होइन। यो त अहिले
करिब आज 5 दिन बित्दैछ। अब यो घटना सुरुवात भएको 5 दिनसम्म पनि अब सरकारको तर्फबाट बातचित र यसको समाधानको प्रयासहरू भएन भन्ने आक्रोश यति बेला जनस्तरमा बढिराखेको छ। अब झन्झन दिनदिनै यो द्वन्द्व बढ्दै बढ्दै अब सप्तरीबाट सुरु भएको विवाद सुनसरी, सिराहा हुँदै यति बेला बारासम्म आइपुगिसकेको अवस्था छ। केही हिजो भर्खरै मात्रै, हिजो साँझमा मात्रै बाराको केही क्षेत्रमा प्रदर्शन भयो, देशका विभिन्न क्षेत्रमा, काठमाडौँ सहितका क्षेत्रमा प्रदर्शन भइरहेको छ। यो संवाद र यो समाधानलाई कसले रोकिराखेको छ, ल भन्नुहोस् हजुरले।
अहिले नै देश बन्द भइरहेछ। यो समाधानलाई, समस्यालाई समाधान गर्नेको अब राजनीतिक तौरबाट कुटनीति त खेल्नुपर्छ। किन भन्दै गर्दाखेरि चाहिँ अस्ति भर्खर प्रचण्डले भनेको थियो सरकार त धर्ने रहेछ त, अब हामी पनि ढाल्नौँ, निस्क्यौँ गाउँबाट भनेर भाषण प्रचण्डले गरिसकेको छ। यसको इफेक्ट पनि परेको छ। एमालेलाई उनीहरूको मान्छे लगेर थुनेको एकदम पनि चित्त बुझेको छैन, महेश बस्नेतले उठाइराखेको छ होइन, एमाले पनि उक्साइराखेको छ। काङ्ग्रेसलाई पनि कहाँ गगन थापा त्यत्रो हरेर आयो जनकपुरबाट, कहाँ चित्त बुझेछ र भने ल है केटाहरू उफ्री भनेर मनमा लागिरहेकै छ। उफ्रिदिएर यो सरकारलाई अलिकति दोष लाउन पाए हुन्थ्यो, यो सरकारले अलिकति गिराउन पाए हुन्थ्यो, यो सरकारले अलिकति भए पनि दोष ठहर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ कहाँ न्यु पाइरहेको बेलामा चाहिँ यत्रो गोलीकाण्ड भइसकेपछि, मान्छे मर्ने भइसकेपछि अब अहिले यो त धेरै मसला भएको छ नि त।
ए भनेपछि प्रतिपक्षी दलहरूको लागि गजब मसला बन्यो, यसलाई प्रतिपक्षी दलहरूले झन् आगो लगाउने काम गर्दैछन्। त्यसो भए
यो त एकदम हो नि। अहिले यो समस्याको समाधान गर्नको लागि सबभन्दा यति धार्मिक जुन सद्भाव नभड्काउने हो भनेदेखि त विपक्षले ठुलो चलखेल गर्नुपर्छ। चलखेल भने विपक्षले ठुलो योगदान गर्नुपर्ने देखिन्छ। चुपो लगाएर बस्दै भए पनि यो समस्याको समाधान त्यतिको हुन्छ। यो त अब त पार्टी मान्छेले यहाँ त दिनदिनै अब उदाहरण त पैसा पेल्छ। अब केटाहरू उब्री, कति पैसा लाग्छ, बाइकमा कति पेट्रोल हाल्नुपर्छ, कतिलाई खुवाउनुपर्छ भन्ने अब यहाँ पेल्नेहरू चाहिँ हजारौँ भइसकेको छ होला जस्तो लाग्छ मलाई। अहिले यही कारणले गर्दा कसैले पनि म एउटा कुरो त्यहाँका जति पनि हिन्दू दाजुभाइहरू त्यसपछि मुस्लिम दाजुभाइहरू छन्, कसैको उक्साटमा तपाईँहरू नउक्सिनुहोस्। भोलि पर्सि तपाईँहरूको छोराछोरी मऱ्यो भने पनि, घाइते भने तपाईँहरू समस्या राज्यले के गर्ने हेर्दैन त। यो कुरो त हामीलाई राम्रोसँग थाहा छ। यत्रो पैसा 35 वर्षसम्म चलाउँदाखेरि यत्रो के के आन्दोलन भयो गऱ्यो, खै त हामी नेपाली जनताले चाहिँ के पायो र? अब हामी विदेशिनु परेको छ, हामी लडेनौँ र। त्यही कारणले गर्दा यो नेताहरूको पार्टीको उक्साहटमा नलाग्नुहोस्। उनीहरूलाई नचाहित फाइदा उनीहरू सत्तामा पुग्ने, सत्ताको अनि के कुर्सीको लोभ लागेर यी कुराहरू गरेको। त्यही कारण कोही पनि त्यहाँका जनताहरू जस्तै सुनसरीका तपाईँले भन्नुभयो बारा, त्यसपछि सप्तरी, जहाँ जति पनि त्यो एरियाका जुन तराई एरियाका जनताहरू छ नि, तपाईँहरूले बुझ्नुहोस्, यो सबै बेकारको तपाईँहरूले आन्दोलन गरेर बेकार गरिरहेको छ। तपाईँहरू त्यहाँ व्यापार व्यवसाय तपाईँहरू चल्दैन होला, अब नेपाल बन्द गरेर चल्दैन, गाडी चल्दैन, यताउता तपाईँहरू नै पर्ने हो। यो यहाँ कुर्सीमा बस्ने नेताहरू यस्ता के अरे भक्कमबुसी कुरा गरेर तपाईँहरू उक्साउने मान्छेले केही पनि फरक पर्दैन, दुःख तपाईँहरूले पाउने हो। यो कुरा चाहिँ बुझ्नु हुन चाहिँ म त्यहाँका जनताहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु।
हजुर, अब देश अब एकपछि अर्को गर्दै विषम परिस्थितितर्फ जाँदैछ।
खास
जनतामा 2/3 मत दिएको सरकारप्रति जुन आशा र अपेक्षा थियो अब त्यो धर्म आएको अवस्था छ अहिलेको अवस्थामा। अब यो जुन किसिमको घटना परिघटनाहरू हुँदैछ, प्रतिपक्षको घेराबन्दीमा छ, अघि तपाईँले उच्चारण पनि गर्नुभयो प्रचण्डजीको नाम, उहाँले त सरकारलाई घेराबन्दी गरेर एकै दिनमा ढालौँ भन्ने उहाँले रणनीतिक योजना पनि सुनाउनु भएको थियो। अब सबैतिरबाट घेराबन्दीमा परेको सरकारले अहिले गरेको काम कस्तो छ त? ठिक छ कि छैन तपाईँको विश्लेषणमा?
अहिले यो विपक्ष जति रुई कराए पनि केही हुँदैन, सिप लाग्दैन। फलाम जसरी जमेको छ नि, जमिसकेको छ। साथसाथै अहिले पनि जनता त्यति अहिलेको नयाँ सरकारसँग त्यति वितृष्णा जागिसकेको छैन जति चाहिँ पहिलाको पुरानो दलहरू र नेताहरूसँग जति वितृष्णा जागेको थियो। त्यही हिसाबले अहिले नेताहरू जति तात्ते पनि आफू छोटिने हो, आफू टुक्रिने हो, आफूमा गाह्रो पर्ने हो। किनभनेदेखि देशको सर्वपूर्ण शक्ति अधिकार भनेको जनतामा छ, जनताको मन पक्लिनु पऱ्यो नि त। अब यो सत्ता ढाल्ने कुरा त कल्पना गर्न त पायो, प्रयास गर्न पनि पायो, तर जनताले नचाहेसम्म यो सत्ता फेरि ढल्दैन, आउँदैन।
ए प्रचण्ड ओली मिलेर यो सत्तालाई केही फरक पर्नेवाला छैन।
यो प्रचण्ड मिलेर ओली, शेरबहादुर देउबा, त्यहाँदेखि को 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 छ, भुभु भुभु जति पनि नेताहरू सबै मिले तापनि अहिलेको सरकारलाई एक इन्च हलाउन सक्दैन। तर एउटा कामबाट चाहिँ फेरि हरिन सक्छ, बालेन र रविको फुट भयो भनेदेखि चाहिँ फेरि यो सत्ता ढल्छ फेरि है।
हजुर।
त्यो बाहेक कुनै पनि हालतमा विपक्षले चाहिँ यो नेपाल सरकार ढकमकाउन पनि सक्दैन, हलाउन पनि सक्दैन र यो सरकारमा जति उनीहरूले प्रेसराइज दिए पनि केही पनि हुँदैन। म एउटा कुरो के भन्छु भनेदेखि जेनजी आन्दोलनमा युवाहरूले आह्वान गर्दाखेरि देशभरका जनता पुरा उग्रेर पुरानो नेताहरूको घरदेखि व्यक्तिगत घरसम्ममा पनि आक्रमण गर्न, व्यक्तिगत हिसाबले पनि आक्रमण गरियो भनेदेखि अहिले प्रचण्डको कति कार्यकर्ता छ भन्नुहुन्छ, एमालेको कति कार्यकर्ता छ भन्नुहुन्छ, काङ्ग्रेसको कति कार्यकर्ता छ भन्ने छ। आह्वान गर्यो भनेदेखि यहाँ हजारजना निस्किन पनि गाह्रो छ क्या।
ए भनेपछि पुरानो दलहरूलाई जनताले पत्याउने अवस्था छैन।
भनेपछि अहिलेसम्म पत्याउनुवालै छैन क्या अहिलेसम्ममा। अझै पनि केही समयसम्म त हेरौँ न, भर्खर त 3-4 महिना त भयो, 4-5 महिना त भयो, यो सरकारमा आशा छ भन्ने कुराहरू त गरिरहेको छ नि त। केही कुराहरूले गर्दाखेरि अलिकति एहे भने चाहिँ ओहो भने चाहिँ भएको छ, आहा अब यो के गर्छ क्या हो भने जस्तो भएछ। तर यो अलिकति मेसो यो युवाहरू छ, भर्खर पुगेकाहरू छ, मेसो नपाएको पनि हुनसक्छ उनीहरूमा। त्यही कारण हामीले अझै ग्रेस गर्नुपर्छ भने नेपाली जनताले लेस एन्ड सीमा छ। त्यही कारणले गर्दा मैले भन्न आज खोजेको चाहिँ के हो भनेदेखि विपक्ष जति लागि परे पनि केही गर्न सक्दैन।
जस्तो कि अहिले
अर्को कुरो एउटा कुरो के भन्नु भने जेनजी आन्दोलनमा यति नेपाली जनताले चाहेको पुरानो नेताहरूले जोकिन कोही पनि किन निस्किन त? कुनै पनि कार्यकर्ताले शेरबहादुर देउवालाई त्यत्रो पिट्दाखेरि, त्यत्रो बदनाम गराउँदाखेरि, लखर्दै गर्दाखेरि चाहिँ काङ्ग्रेसको त्यो कार्यकर्ताहरू कहाँ गए? प्रचण्डको घर जलाउँदाखेरि के माओवादीको त्यो वाइसेलहरू कहाँ गए होइन त? केपी ओलीको त्यो घर जाँदाखेरि युथ फोर्स कहाँ गए?
महेश बस्नेतको घर जलाउँदाखेरि महेश बस्नेतको आसेपासेका त्यो यत्रो यत्रो पाखुरा बोकेर हिँड्नेहरू कहाँ गए? के गर्न सक्ने रहेछ त? सक्दैन नि। त्यही कारणले गर्दा अब जति माते पनि जति प्लान गरे पनि अब हुनेवाला केही छैन। तर यो सरकारले यदि बाटो बिरायो भने जनताको भावनामाथि खेलबाड गर्ने, जनताको भोटमाथि खेलबाड गर्यो भनेदेखि चाहिँ फेरि यहाँ के हुनसक्छ भन्ने चाहिँ लाग्छ मलाई खास।
अब जस्तो कि धेरैले अहिले के भाष्य पनि निर्माण गर्दैछन् भने अहिलेको सरकार पूर्ण रूपमा असफल भइसक्यो, अब यो राष्ट्रघाती सरकार भयो, पुरानाहरू ठिक थिए, अहिलेका सबै गलत भए भन्ने भाष्य पनि निर्माण भइसकेको अवस्था छ। त्यसमा कतिको लाग्छ तपाईँलाई अहिलेको सरकार?
होइन, त्यो भाष्य अहिलेसम्म सिर्जना भएको छैन। केही पार्टीका कार्यकर्ताहरू जो अलिकति खाइपी गरेकाहरूको खोसियो, अलिकति अब भ्रष्टाचार गर्ने, दादागिरी गर्ने व्यक्तिहरू छ नि त अलिअलि समाजमा, अलिकति है मै हुँ भनेर मलाई नमस्कार गर्नु पर्थ्यो, अहिले नमस्कार जनतालाई नमस्कार गर्न छोड्यो भने त्यस्ता व्यक्तिहरूले चाहिँ अहिले यो सरकार सिद्धिसक्यो, उनीहरूको नजरमा सिद्धियो त, सरकार सिद्धिएको होइन उनीहरू सिद्धिएको हो कि खास चाहिँ। अनि उनीहरू सिद्धिसकेपछि त अब सबै सिद्धिएको देखिन्छ। वास्तवमा त जनताको त आशा जागिरहेछ नि त, रोजगारका कुराहरू मागिरहेछ, बरु सरकारले केही राम्रो गर्थ्यो हुन्थ्यो भन्ने कुराहरूमा अझै अपेक्षा गरिरहेको छ नि त मैले देखे अनुसार चाहिँ। त्यही कारणले गर्दा अब मान्छेले भन्छ सरकार असफल भयो भने, तर असफल भइसकेको छैन नि त। सेटअप कुनै पनि कुराहरू तपाईँ इन्जिन, हामीले बाइक गाडीहरूमा इन्जिन जब नयाँ फिट गर्छ नि, सेट हुनुपर्छ भन्छ क्या, सेट हुनलाई टाइम लाग्छ भन्छ नि हामीलाई।
हो।
त्यही भएर चाहिँ अब 1000 किलोमिटरसम्म चाहिँ दुईजना नचढ्नु, सेट बिग्रिन सक्छ भनेर चाहिँ हामीलाई वर्कसपले पनि भने हुन्छ। त्यही अहिले चाहिँ कसो भन्दाखेरि कति कुराहरू नटबोल्टहरू मिल्दैन होला, सरकारको सेटिङ नमिलेको हुन्छ, त्यो बिस्तारै मिल्दै जान्छ क्या। अब 5 वर्षभित्रमा सबै कुरो मिल्छ र अब 10 वर्ष पनि यो सरकार चल्न सक्छ क्या मेरो विचारमा चाहिँ।
अब धेरैले चाहिँ के पनि भन्छन् भने अहिलेको सरकार आइसकेपछि राजधानी विभाग भद्रगोल भएको छ, लगायतका अन्य थुप्रै सरकारी निकायहरू भद्रगोल भएको छ भन्छन्। अब त्यो चाहिँ किन हो? अहिले सामाजिक सञ्जालहरूमा भिडियो भाइरल छ, हुन त राजधानी विभागसहितका केही सरकारी कार्यालयहरूको सर्भर डाउन भएको भन्ने उहाँहरूको तर्क छ, तर जनताको नजरमा बालेन सरकार आएपछि यो सबै भयो, यो बर्बाद भयो भन्ने खालको एउटा बुझाइ छ।
होइन के होइन यस्तो हुन्छ,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यो सरकारको असफलता हो कि के हो यो चाहिँ?
अहिले नै हामीले ठुलो अपेक्षा चाहिँ गर्नु हुँदैन। किन भनेदेखि बच्चा पनि जन्मेपछि पहिला बामे सर्छ, त्यसपछि पो अलिक उठ्न खोज्छ, त्यसपछि पो दौडिन्छ त। सरकार पनि त्यस्तै हो। किनभने अहिले अधिकांश जति पनि संसदहरू छ पुरा फ्रेस छ क्या, नयाँहरू छ, उनीहरूलाई केही थाहा छैन, अननोनहरू छन् है। त्यही कारणले गर्दा त्यही अननोनहरूले पुगे गर्दाखेरि सत्ता शासन सान्दै गर्दाखेरि मैले अघि नै भनिसकेँ नि त, केही गाह्रो त हुन्छ। उनीहरू भर्खर जन्मिएको छ, अब बामे सर्न बाँकी छ, कुद्नु त अझ बाँकी नै छ नि, बढ्दै जान बढ्नु त। त्यही कारणले गर्दा अहिले नै सबै सर्वस्व घुमिसक्यो, सर्वस्व नाश भइसक्यो भने चाहिँ कमसेकम राष्ट्रियता त जोगाउनु पऱ्यो, पहिला नेपाल रहनु पऱ्यो, नेपाल त रहिसकेपछि त सबै कुरो हुन्छ। त्यही कारणले गर्दा अहिले त्यो जोगाउने काम त भइरहेको छ नि त, राष्ट्रको हिसाबले त उहाँहरूले जोगाउने हिसाबमा त लागि परेको छ त। मैले देखे अनुसार चाहिँ संविधान फालेको छैन, संविधानलाई संशोधन गर्नलाई उ गरेको छैन, दैनिक रूपमा उहाँहरूले एक्सर्साइज गरिरहनु भएको देख्छु, कसरी बेस गर्न सकिन्छ भने संसद बैठकपछि सचिवालय बैठक चलाएर बहस गरिरहेको देख्छु, आफ्नो इच्छा जनताको माग पुरा कसरी गर्न सकिन्छ भन्ने जहिले पनि उ गरेर चाहिँ प्रधानमन्त्रीले कसरी गर्न सकिन्छ, हरेक संसदहरूलाई इन्डिभिजुअल बोलाएर के समस्या छ कसरी गर्न सकिन्छ परामर्श गरिरहेको देख्छु।
होइन, यो राष्ट्रिय
यो नै ठुलो उपलब्धि हो नि त अहिलेको हिसाबले त। योभन्दा बढी त अब बिस्तारै गर्छ नि। फेरि विकास भन्ने कुरो चाहिँ यो जादु गरे जस्तो होइन क्या, तन्त्र मन्त्र खेल्यो भयो फुवा भनेर गरेर फु गरेर फु भने घर बनेर आउने त्यो हुन्छ नि, त्यो इन्द्रजाल खेले जस्तो होइन नि त फेरि
होइन, फेरि राष्ट्रवाद देखाएका आशा त त्यस्तै छ नि। निर्वाचनताका जहाँ जहाँ बालेन पुग्छन् त्यहाँ ठुला ठुला बिल्डिङ बन्छन्, ठुला ठुला उद्योग कल कारखानाहरू खुल्छन्, फोहोर भएर बगेका खोलाहरूमा सङ्ला पानी बग्न थाल्छन्, बालेन पुग्न बित्तिकै समय लाग्दैन, अब चमत्कार हुन्छ भन्ने आशा देखाएको हो नि त उहाँहरूले त।
होइन। उहाँहरूको अब यस होइन, आशा त देखाएको हो नि त, त्यो कल्पना त गर्नु पऱ्यो नि त। देश विकास भिजन भन्छ नि त, भिजनै देख्नु पऱ्यो। उहाँले त भिजन सेट गरे हो नि त।
ए भनेपछि राष्ट्रपा भिजनरीहरूको पार्टी रहेछ।
यो भिजन भिजन हो, भिजन सेट गरिसकेपछि त यो भिजनलाई अब इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त। जस्तै अब मैले एउटा उदाहरणको रूपमा चाहिँ अस्ति भर्खर जुन अहिलेको प्रधानमन्त्रीले देशको यत्रो सुरुङ मार्ग बनेको छ, सहर राजधानीमा जोड्ने फर्स्टचोटि म रिबन काट्छु भने त उसको पाउँथ्यो नि त, तर उसले गएन, जानुभयो त त्यहाँको संसद, स्थानीय संसद त पुगेन त। अलिकति सिस्टम त चेन्ज हुँदैछ त। प्रधानमन्त्रीले ल भनेर टक्क लाएर रिबन काटेर चाहिँ वालिसा भन्ने हुन्थ्यो। तर त्यस्तो कुराहरूमा फोकस गरेको थिएन। विकास गर्नुपर्छ, हामी त जनतालाई सेवा पुऱ्याउनुपर्छ, डेलिभरी दिनुपर्छ, कसरी दिन सकिन्छ भन्ने कुरामा छलफल गरेको देखिन्छ। तर मैले फेरि यो म फेरि राष्ट्रसभाको मान्छे पनि होइन, म फेरि यो यिनीहरूको मान्छे पनि, तर मैले भन्न खोजेको चाहिँ के हो भनेदेखि भइरहेको सिस्टमलाई भत्काएर फेरि 5 वर्ष ढकाल्नु, कतिचोटि जनताले भोट दिने? यसरी त देश विकासै हुँदैन नि त। पहिलाको सरकार पनि टिकाउ नभएको 5 वर्षमा नचलेको कारणले गर्दा चाहिँ कुनै पनि सरकारले 5 वर्षमा काम गर्न नपाउने अधुरो काम भयो भनेर त अहिलेको सरकारलाई चाहिँ 2/3 सरकार दिएको छ त। फेरि पनि यो दुई तिहाईको सरकार भत्काएर फेरि पनि हामी नेपाली जनता किन आफ्नो आफ्नो खुट्टामा आफै पुञ्चर हान्ने? अब 5 वर्ष दियौँ, यति 5 वर्षसम्म पनि सिंह भएन के गरेर भनेदेखि यो प्रधानमन्त्रीहरूलाई चाहिँ यो बालेन शाह, सुतुन गुरुङ, त्यसपछि सोनी वाग्ले अनि रवि लामिछानेको टाउको गटेर खारेर घाँटी छरक छरक छिराइदिनुपर्छ। त्यसरी गरेन भने त किनभने अरू छ त।
ए 5 वर्ष चाहिँ कोही नबोलोस् त्यसो भए।
5 वर्षमा चाहिँ कोही नबोल्नुहोस्, चुप लाएर काम गर्न दिउँ। यति गरेन भनेदेखि चाहिँ जुन भनिँदैन रवि लामिछानेले नाकको ढाडे भाँचेर गरेर टुन्डी खेलमा चाहिँ फाँसी दिनुपर्छ, झुन्डाउनु पर्छ भन्दा चाहिँ नि अब उसलाई चाहिँ ल्याएर चाहिँ रत्नपारमा झुन्डाउनु पर्छ क्या। यति गरेन भनेदेखि चाहिँ रङ्गशालामा लगेर झुन्डाउनु पर्छ यो प्रधानमन्त्री र मन्त्रीहरूलाई चाहिँ यति गरेन भनेदेखि।
खुट्टी हेर्दै चाल पाइयो भन्ने एउटा नेपाली उखान छ क्या। अब यो चार महिनाभन्दा अधिक समय भयो अहिलेको सरकार बनेको, यो 4 महिनामा चाहिँ उपलब्धिमूलक काम केही गरेन।
होइन होइन
रास्वपाको सरकारले गरेको भनेको आफ्नाहरूलाई नियुक्ति गर्ने काम गर्यो र रास्वपाका सांसदहरूले चाहिँ त्यसलाई ढ्याप ढ्याप गरेर अनुमोदन गर्ने काम मात्र गर्यो। देश परिवर्तनको निम्ति जनताको पक्षमा जनप्रिय काम एउटा पनि गर्न सकेन भन्ने यति बेला भाषा निर्माण भएको छ आम जनतामा, रास्वपाकै मतदातामा।
होइन,
ल के भन्नुहुन्छ अब?
आफ्नालाई नियुक्ति नगरे अर्काले कुन बेला पल्टाइदिन्छ। यो सत्य कुरो म ध्रुव सत्य कुरो बोल्छु के, राजसभाले जे गरे ठिकै गर्यो के। अहिलेको हाम्रो नेपालको परिस्थिति के छ भनेदेखि छोराले बुवाको भरोसा गर्न नसक्ने, बुवाले छोराको भरोसा गर्न नसक्ने अवस्था छ क्या। सत्य कुरो भन्नुपर्दाखेरि यस्तो अवस्थामा झन् बाहिरको मान्छेको विश्वास गर्न थाल्यो भनेदेखि यो सरकार त टिक्नै दिँदैन नि। 2-3 मा चट्ट चुर्कीको भरमा चाहिँ यो सरकार ढालिनु पनि सक्छ त। त्यही कारणले गर्दा सबभन्दा सुरुमा त काम हुँदा त सेटअप मिल्नु पऱ्यो नि त, पहिला मन मिलेको हुनु पऱ्यो नि त। त्यही कारण जुन कुरा गर्यो मलाई त ठिकै गरे जस्तो लाग्छ। किनभने पहिलो सुरुमा आफ्नाहरूलाई गरेर गएपछि पो अनि निर्देशन दिएपछि ठक्क गर्छ, नभए त भोलि पर्सि एउटा काम गर्नको लागि माथिबाट फोन गर्छ, यता के अरे सचिवहरू त सचिवले चाहिँ के अरे यतापट्टि अधिकृत रोक्छ, अधिकृत रोकेपछि यता पिउने समेत काम गर्न रोकिदिन्छ।
होइन, फेरि उहाँले त हिजो त्यसैको
अनि यो पालिले त सरकार असफल हुन्छ। तर मलाई एउटा खरपट चाहिँ के लागेको छ भने सत्य कुरो बोल्नुपर्छ, अहिलेको अर्थमन्त्री चाहिँ ठिक छैन जस्तो लाग्यो। बालेन सरकारलाई असफल पार्ने यो अर्थमन्त्री हो जस्तो लाग्छ। किनभनेदेखि त
बालेनलाई असफल पार्ने दौडमा अर्थमन्त्री स्वर्णिम वाग्ले लागेका छन् भनेर तपाईँलाई लाग्यो त्यसो भए?
मलाई असफल पार्ने चाहिँ उही हो जस्तो लाग्छ।
किन तपाईँले भन्नुहोस् त ठ्याक्कै।
किनभने बालेन शाह हिजो भर्खर मेयर थियो, अब उसले के सम्झने सोनी वाग्ले त म त आहा राखिदिएँ विज्ञ काङ्ग्रेसमा त्यत्रो उस गरेको, यत्रो विद्युत राष्ट्रिय अन्तर्राष्ट्रियमा काम गरेर आएको मान्छे हो, यो फुच्चीहरू प्रधानमन्त्री भयो, हामीले त हेरेको हेरेको बनाइदियो, हामीले यत्रो पार्टी निर्माण हामीले गरेको, हिजो आएर फुत्त लगाएर प्रधानमन्त्री पर्काइदियो भन्ने एउटा डाहा त छ नि त। त्यही कारणले गर्दा मैले यसरी देखेको कारण चाहिँ के चाहिँ छ भनेदेखि चाहिँ अस्तिको बजेटमा जुन मजदुर, गरिबी, दिनदुखीहरू छन् नि, असहायहरूको लागि मध्यनजर गरेर ल्याउनु भयो। करको भारमा कर थपिदिने, बिजुली पनि कर लगाइदिने, स्वास्थ्य पनि गर्ने, मान्छे मरेको एम्बुलेन्स पनि कर लाग्ने भयो, औषधि पनि कर लगाइदिने भयो, हो कि भन्नुहोस् न। अनि यो कार्य गर्नु त यो निर्दय काम हो नि त। जहिले पनि सोनीवालाको अगाडि त यहाँ काठमाडौँको बिल्डिङमा भएको जुन जति पनि मालिकहरू छ नि, ठुल्ठुलो मान्छेहरूमा त्यो मात्रै देखियो क्या, त्यो अनुसार मात्रै उसले काम गरेर देखियो। हो, कर तिर्नु हुँदैन भने होइन, कर तिर्नुपर्छ, तर साधारण जनतालाई अत्याधिक त गर्नु भएन नि त, भेदभाव गर्नु भएन। फेरि के भन्यो भनेदेखि बोरिङ पढ्नेहरूले चाहिँ गाउँ दुर्गममा बसेकाहरूलाई चाहिँ सहायता गर्नुपर्छ भने त्यसो भए सरकारको के काम त अनि त्यसरी सहायता गर्ने नै हो भने त्यो त समाजसेवा काम गरे भइहाल्यो त, त्यो त यो एउटा एनजिओले गर्ने काम गर्ने हो त। त्यही कारणले गर्दा मैले भन्न खोजेको चाहिँ कि जुन प्रकारको बजेट ल्यायो नि, त्यो बजेटको कारणले गर्दा सरकारको बदनाम चाहिँ भएकै हो। अलिकति मर्निङ सो the day भन्ने अनुसार चाहिँ गरेको, तर यो बालेन सरकारले गरेको होइन। त्यसपछि किनभने बालेन शाह र रविको फेरि पछि पनि भेटघाट भएर छलफलमा जोडियो नि त।
होइन, मतभेद छ अरे है, रास्वपाभित्र ठुलो मतभेद छ भन्ने छ। हिजो भर्खरकै उहाँहरूको केन्द्रीय कमिटीको बैठकमा पनि बालन पक्ष र रवि पक्षको गुटको बिचमा निकै भनाभन भयो भन्ने खबर बाहिरिएको छ है। फेरि
होइन, मैले देखेको चाहिँ छ गुट चाहिँ, तर अहिले तत्काल चाहिँ उनीहरू फुट्दैन, किनभने उनीहरूले नै यति चाहिँ कुरा बुझेको छ कि हामी यति फुट्यो भने हामी सिद्ध्यो, अब हाम्रो अस्तित्व पनि रहँदैन, जुन खरानी हुन्छ नि खरानी पनि रहँदैन अब भन्ने भइसक्यो। त्यही कारणले गर्दा नि उनीहरू जति जुधे पनि, जति रिस राग भए पनि, जति गाह्रो भए पनि, कुस्ती खेले पनि, एक्लाले मुक्का मुक्का हाने पनि अहिले उनीहरू फुट्दैन क्या, किनभने फुट्नु भनेको उनीहरू सकिनु हो। त्यही कारणले गर्दा मैले देखे अनुसार चाहिँ राष्ट्रभित्र झगझेर हुन्छै हुन्छ, किनभनेदेखि घरमा त आफ्नो दाजुभाइ आमा बाउसँग हामी झगडा हुन्छ भनेदेखि यो त सत्ता चलाउने कुरा हो, देश चलाउने कुराहरू हो, पावर पुग्ने कुराहरू हो भनेदेखि यो कुरामा अलिकति तलमाथि त भइहाल्छ नि, हुँदैन र भने अलिकति भनापन त हुन्छ।
भनेपछि स्वाभाविक लिनुपर्छ।
यो स्वाभाविकै हो। यो त अहिले मात्र होइन, यो बहस हुनुपर्छ, छलफल हुनुपर्छ, हरेक घर परिवार, हरेक समाजमा, हरेक राष्ट्रमा हुने कुरो नै हो यो त। यो ठुलो कुरो हो भने बहस भयो भन्दामा त्यो सकियो अब यिनीहरू फुट्यो भन्ने नि होइन, बहस त हुनुपर्छ
होइन, गुट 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 बनाउने, रवि प्यानल छुट्टै देखिने, बालेन प्यानल छुट्टै देखिने, अर्को स्वर्णिम प्यानलको छुट्टै बन्ने भयो भने
होइन। गुटको कुरा गर्दा किनभने एउटा कुरा के हुन्छ भनेदेखि मन मन मिल्ने हुन्छ नि त। यहाँ तपाईँ र मलाई मन मिल्यो भने तपाईँ र मलाई कफी खान मन लाग्छ भने हाम्रो अर्को एकजनालाई फेरि चिया खान मन लाग्छ होला, फेरि अर्को एकजनालाई मोमो खान मन लाग्छ होला, अनि त्यसपछि मिल्ने मिल्दैन यो गरौँ न भने त भइहाल्छ त। यो त स्वाभाविक हो, यो मान्छेको नेचरभित्र पर्ने कुराहरू हो, यो नेचरमै पर्छ। मान्छेको नेचर जो जोको मिल्छ त्यही त्यो कुरा गर्छ। मैले देखाएअनुसार यसले कुनै के तुक लाग्छ जस्तो लाग्दैन,
भनेपछि यसमा गुनासो गर्ने, रोइ कराई गर्ने काम छैन।
कुनै कुरा पनि किन। अब फेरि विपक्षलाई चाहिँ ओहो दुईजना यस्तो भयो रे भन्ने मात्रै खुसी के, अलिकति यता हन्न पाएँ बालीलाई आउन भाइ भनेर भन्न पाएँ भनेदेखि रविलाई आउन भाइ तिमीले यस्तो के अलिकति यो हुन्छ नि। यो गर्ने काम चाहिँ हिजो एउटा मान्छे चाहिँ मैले देखाउनु लुसिफर लुसिफर भनेर आएको थियो क्या, यो लुसिफरले गर्ने काम भनेको त्यही हो क्या, ओहो ए दुईजना यस्तो आउन भन्ने टाइपको यो विपक्षले गर्न खोजेको त्यो हो, तर विपक्ष सफल चाहिँ हुँदैन अहिलेसम्म।
तर यति बेला प्रतिपक्षी दलहरू चाहिँ बालेनले देश चलाउन नसक्ने अवस्थामा पुगे, अब देश चलाउनको निम्ति चाहिँ रवि लामिछाने प्रधानमन्त्री हुनपर्छ भन्ने निष्कर्षमा पुगेका छन्। हिजो रवि लामिछानेले राखेको सर्वदलीय बैठकमा नि अधिकांशले त्यही भने होइन, हामीसँगको संवादमा पनि त्यहाँ पनि अब बालेन्द्र शाह यस्तो अवस्थामा नि गैर जिम्मेवार बन्ने, यसरी त कहाँ देश चल्छ, बरु रवि लामिछाने प्रधानमन्त्री बन्नुहोस्, तपाईँ ठिक हुनुहुन्छ भन्ने आवाज उठाउनु भयो।
तर रवि लामिछानेलाई प्रधानमन्त्री कल्पना गर्ने नै मूर्खता हो कि फेरि अझसम्म
अब रवि प्रधानमन्त्री बन्यो भने देशमा सब ठिक हुन्छ? किन? योग्यता त बालेनमा भन्दा उहाँमा छ नि, फेरि राजनीतिक ज्ञान सुझबुझ त।
छ होइन, योग्यता होला, समस्या होला, क्या त उहाँसँग त के के योग्यता छ त, तर प्रधानमन्त्री हुने योग्यको छैन कि फेरि। प्रधानमन्त्री हुने योग्यको किन छ भने अझ पनि कानुन उहाँसँग अल्झेको छ क्या। कानुन नअल्झेको भए अस्ति नै प्रधानमन्त्री घोषणा गरेर हिँडे भए भइहाल्थ्यो नि त। उहाँ त अझै जेल जान्छ कि भन्ने सम्भावना पनि छ त।
ए रवि आफ्नै सरकार छ, किन जेल जाने?
रवि ए अनि आफै सरकार भएर त जोगिरहेछ, भोलि पर्सि आफ्नै सरकार नआउने बित्तिकै जेल जान सक्छ त फेरि। अथवा कानुनी कसैले प्रधानमन्त्री हुँदैमा, देशको सभापति हुँदैमा, आफ्नै सरकार हुँदैमा जेल जान हुँदैन भन्ने हुन्छ र न्याय त सबै बराबर हो नि त। भोलि पर्सि यो सहकारीको मुद्दा छुट्टै छ, त्यसपछि विभिन्न किसिमका मुद्दाहरू छुट्टै छ, त्यसपछि यी मुद्दाहरू पासपोर्ट काण्डको छुट्ट, नागरिकता काण्डको छुट्टै छ, श्रीमती काण्ड पनि छ अरे भन्छु सुन्छु म, त्यो त म व्यक्तिगत हिसाबले जान्न चाहेन। तर यी काण्डहरूले त रवि अझै अस्वस्थ छ नि त। त्यही कारणले गर्दा मैले अघि भने अनुसार चाहिँ उहाँ अहिले प्रधानमन्त्रीको कल्पना गर्न त पायो, तर प्रधानमन्त्री हुने योग्यको छैन, त्यही भएको कारणले गर्दा बन्न भयो मैले देखाएको चाहिँ।
अब जस्तो कि यति बेला अघि पनि हामीले अलिकति संवाद गरेका थियौँ, ओली र प्रचण्डजी एक हुनुभएको छ। अब प्रतिपक्षी दलका नेताहरूलाई घुमाई घुमाई तह लगाउने लाइनमा बालेन शाह छ। पुराना नेताहरू जसलाई आरोपहरू छ, पहिले राम्रोसँग काम गर्न नसकेकाहरूमाथि पक्नुहोस् न त्यो छ।
तर म चाहिँ एउटा
अब केपी ओली र प्रचण्डजी अब सरकार विरुद्ध घेराबन्दी गर्ने मानसिकतामा हुनुहुन्छ, आगो उकाली राख्नु भएको छ, अब उहाँहरू एक हुनुभएको छ। अब सरकारले उहाँहरूलाई घेराबन्दी गर्ला कि उहाँहरूले सरकारलाई घेराबन्दी गर्नु होला भन्ने यति बेला एकदम कौतूहलताको विषय छ।
यो घेराबन्दी भन्दा पनि जति केपी ओलीसँग प्रचण्ड छ नि, नची छ नि, त्योभन्दा बरु छिट्टो अब रवि लामिछानेसँग राम्रो सम्बन्ध छ, बालेनसँग मिल्न सक्छ बरु। यदि मैले एउटा कुरो तपाईँलाई मिडियाबाट एउटा खुलासा के गर्न चाहन्छु भने बालेन शाह प्रधानमन्त्री भएन भने, प्रधान शाहले राजीनामा दियो भने अब हुने भनेको प्रधानमन्त्रीको प्रचण्ड हुन्छ, रवि हुँदैन।
ए बालेनले राजीनामा दियो भने
बालेनले राजीनामा दियो भने अबको सत्ता समीकरण गरेर यदि सत्ता चलाउने हो भनेदेखि चाहिँ केपी ओलीले त सबैको नजरमा परेकै छ, पहिला पनि पेलेकै हो सबैजना मिलेर। अनि प्रचण्डलाई कतिचोटि कसरी रुवायो भनेर कुरा त सबैले देखेकै कुरा हो।
प्रचण्डलाई पनि राम्रोसँग त केपीले कस्तो खाले मान्छे भन्ने थाहा छ त। अहिले स्वार्थ के अरे मिलेर अलिकति साह्रै गाह्रै परिसकेपछि अब स्थिति नै भएपछि त ए मिले जसो गरौँ न हो भनेर गरे मात्रै हो। तर वास्तवमा भन्यो भने मन मिल्ने कुराहरू हेऱ्यो भनेदेखि त प्रचण्ड र के अरे रविको मिल्छ नि त। कसरी मिल्छ भन्दाखेरि चाहिँ विचार पनि मिल्छ।
ए विचार चाहिँ। तर धेरैले के भन्छन् भने अब ओलीसँग मिल्न गइहाले ओलीसँगै अब प्रचण्डलाई पनि बालेनले जेल हाल्छन् भन्ने तर्क छ यहाँ।
कसरी मिल्छ भने भन्नुहोस् न। होइन, हुँदैन। म एउटा ग्यारेन्टी के चाहिँ दिन्छु भने यो बालेन सरकार र रवि सरकारले केपी ओलीलाई चाहिँ के गर्न सक्छ, तर प्रचण्डलाई जेल हाल्यो भने म कान काटिदिन्छु ल।
कुनै पनि बेला पक्राउ पर्न सक्छन् रे।
कुनै पनि हालतमा प्रचण्डलाई छुँदैन। किन छुँदैन भनेदेखि रवि लामिछाने बजाउने नै प्रचण्ड हो क्या। किन भन्दाखेरि यत्रो मुद्दा झेलिँदै गर्दाखेरि यत्रो समस्या हुँदै गर्दाखेरि फुटुक्क लगेर गृहमन्त्री पद त प्रचण्डले दियो हो नि। प्रचण्डले अर्को मान्छेले पनि बनाउन सक्थ्यो त, रविलाई नै किन बनाए भन्दा रवि यस्तो असफल व्यक्ति र यस्तो मुद्दामा गुज्रेको छ भन्दा भन्दा पनि जेलमा भेट्न गएर प्रचण्डलाई तिमी गृहमन्त्री खाऊ भनेर चाहिँ भनेको हो नि त। त्यही कारणले गर्दा गुणको अब गुण त गर्दै गर्दैन, मलाई थाहा छ। भोलि पर्सि यदि रविले यो एक्सन गर्नु भनेको रवि पनि जेल जानु हो, रविले आफू आफू जेल जानु र बालेन शाह पनि भोलि पर्सि के हो जेल जानु पनि सक्छ। त्यही कारणले गर्दा यी कुराहरू एनालाइसिस गर्दा गर्दै कुनै पनि हालतमा प्रचण्डलाई छुँदैन, तर केपी ओलीलाई चाहिँ भन्न सकिँदैन।
अब अहिलेको सरकार फेरि धार्मिक अभियन्ताहरूमाथि अलिक निर्मम भयो भन्ने पनि यति बेला तर्क हुन्छ। केही दिन अगाडि वेदिका केसी पक्राउ परिन् यही सरकारको पालामा। अहिले हिजो साँझदेखि एउटा भिडियो निकै भाइरल छ, सुर्खेतमा तन्त्र मन्त्र गरेर मान्छेहरूलाई निको पार्दै आएका पाथीभारा माता भन्ने एकजना युवा, उनलाई सरकारले गिरफ्तार गर्यो।
मलाई गजब,
के भन्नुहुन्छ यो बारे? सरकार यो धार्मिक समुदायप्रति निर्मम भएको हो?
म निर्मम भएको छैन, एकदम खुला चाहिँ भएको हो। तर एउटा कुरो एकल जुन धर्मवादमा चाहिँ गएको जस्तो देखिन्छ। म दुईवटा कुरो उजागर के गर्न चाहन्छु भनेदेखि बालेनले दुईवटा काम चाहिँ सुधार्नै पर्छ, किनभने तटस्थ रहनुपर्छ के राष्ट्र भनेको कि राष्ट्रको धर्म छैन नि त, होइन, ऊ त राष्ट्रको मान्छे हो नि त, सबै जनताको हो।
के के ल भन्नुहोस्।
एउटा चाहिँ के काम बिगार्यो भनेदेखि जुन बेला शपथ ग्रहण गर्नुभयो त्यति बेला समयमा सबै पुछारे बाहुन परायो, होइन, लामा पनि परायो।
लामा पनि
त्यसपछि अर्को कुरो के गर्यो भनेदेखि चाहिँ अस्ति सुरुङ खण्ड उद्घाटन गर्यो, अरू कोही पर्दैन, त्यहाँ चाहिँ बाहुन परायो, हो स्वाहा स्वाहा भन्दै बाहुन परायो। अनि त्यसपछि धुन पनि के बजायो, त्यही हिन्दूहरूको मात्र बजायो, एउटा भजन बजायो। त्यसपछि अर्को कुरो चाहिँ के भने संसद भवनभित्र चाहिँ फेरि हिन्दूको धुन बजायो, धुन मात्रै बजाएन, त्यहाँ गीता पनि राख्यो हरेक टेबलमा त्यो अनि त्यो राख्यो नि त, ट्राई त गर्यो नि त है।
त्यो त हटाइसकियो रे।
त्यो भनेको चाहिँ राज्यलाई चाहिँ एकल हिन्दू राज्यलाई चाहिँ कापे च्यापेलाई चाहिँ प्रोत्साहन गरिरहेको छ भन्ने देखिन्छ। यसको इफेक्ट नै अहिले सुनसरीमा देखिरहेको हो, यसको पराकाष्ठ चाहिँ। अर्को कुरो तपाईँले भन्नुभयो नि वेदिकाले उठाएको कुरामा त सरकारले त वेदिकालाई धेरै राम्रो गरेको हो, किनभने अहिलेसम्म साइबर ब्युरोले समातेर लगाएका मान्छेहरू चाहिँ एक रात पनि थुनामा नबसेको छोड्छ त, यत्रो साइबर अपराध राखेको मान्छेलाई। तर वेदिकाले त सोधपुछ गरेर छोडिदियो त, एक रात पनि थुनिन यो पक्राउ त पऱ्यो।
होइन, राधिका दासीमाथि आरोप लागेको थियो, राधिका दासीलाई छोडेर वेदिकालाई समातियो।
राधिका दासीलाई होइन नि, तपाईँले एउटा कुरो बुझ्नु भएन, राधिका दासीले निवेदन दिएको कारणले गर्दा चाहिँ वेदिकालाई समात्यो, समातेर लगेर एक रात पनि नकाइकन छोडिदियो र अहिले मुद्दा चलिरहेछ, हाजिर जवाबमा छोडिदिएको छ, त्यो कुरो छ। अनि अहिले हिजो जुन वेदिकाले उठाउँदै गरेको ढुङ्गे माता भन्ने हुन्छ नि, माता पिता, मान्छे पिता रहेछ माता भन्छ, खास त त्यस्तो मान्छेलाई गालामा चिरम्म दिनुपर्ने हो क्या। जुन प्रकारको ढुङ गरेर मान्छेलाई ठग्ने होइन, नैतिक नैतिक कुरा गर्ने पारमाथि मान्छे, किनभने ऊ माता भन्नलाई त त्यो त केटी भएर जन्मिनु पर्थ्यो नि त, केटीको लुगा लाउने, नाक छिरेर बुलुके लाएर जनतालाई झुकाएर चाहिँ यस्तो अपवित्र व्यवहार गर्न मिल्छ?
त्यो पाथिभरा माता भन्नेलाई
कस्तो एउटा केटीलाई बिच रोडमा अपवित्र व्यवहार गरे होइन त्यसले, त्यो त बोक्सी मात्र हो नि त।
अनि बोक्सी भनेर पिट्नुभयो उहाँले।
यस्तो पिटपाट गर्ने, ढोक्न लाउने, खुट्टा ढोक्न लाउने, खुट्टा उ गर्न लाउने, यस्ता राजनैतिक क्रियाकलाप गर्नेहरू चाहिँ म बाबाई यस्तो दिन्थ्यो कि यस्ता ढोङ्गेहरू चाहिँ कडाभन्दा कडा कारबाही गर्छ, फाँसीको सही हुनुपर्छ खासै।
होइन, उहाँ त फेरि निकै चर्चित अरे सुर्खेतको त्यो समीर थापा भन्ने।
यस्ता व्यक्तिहरूले धार्मिक संस्था भत्काउने काम गरिरहेको छ क्या, अराजकता फैलाउने कामहरू गरेको छ। माताको नाममा पिताको नाममा यस्तो ठगहरू छ नि। नेपाली जनता कति सोच छ बिचरा। ईश्वर भक्त व्यक्तिहरू जो ईश्वरलाई एकदम माया गर्छ, ईश्वरप्रति भक्ति राख्छ नि, ईश्वर नै घृणा पैदा गरिदिने क्रियाकलाप त यस्ता व्यक्तिहरूले गरिरहेछ नि त। त्यो कुराको वेदिकाले पनि उजागर गरेको थियो। र हिजो जुन पक्राउ पऱ्यो नि त्यो के थापा रे, समीर थापा, मान्छेको नाम समीर थापा छ, उसको नाम चाहिँ माता पाथीभारा, माथा रे पाथीभारा त्यो पनि।
समीर थापा।
अनि यस्ता ढुङ्गेहरू माता पितालाई चाहिँ खोजी खोजी सरकारले चाहिँ पत्ता लगाएर चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ। किनभने यस्ता व्यक्तिले लाखौँ करोडौँ ठगेर नेपाली जनताको जीवनमाथि नै खेलबाल गरिरहेको छ। यस्ता व्यक्तिहरूलाई चाहिँ कोरा लाउनुपर्छ। कोरा नेपालमा कोरा भन्ने छैन। यदि विदेशतिर हो भनेदेखि चाहिँ यस्ता व्यक्तिहरू चाहिँ जस्तै मुस्लिम कन्ट्रीहरूमा चाहिँ कोरा लाग्नुपर्ने के, त्यसपछि मात्र ठेगानमा आउँछ। नभए चाहिँ लग्यो ऊ त मामा खर्का जस्तै मासु भात खाइहाल्छ, पैसा टन्न कमाएको छ, अनि त्यसपछि मिठो मिठो खायो, धर्मका चाहिँ ध्यान गर्छ भनेर बस्यो, हामी भित्र गयो भने उसलाई त आनन्द शान्ति हुन्छ। यस्ता ढुङ्गे माता पिता भन्नेहरू छन् नि, त्यस्ताहरूलाई चाहिँ कोरा लाउनुपर्छ, कोरा।
अब अन्तमा जाँदा जाँदै सरकारलाई के छ त तपाईँको सन्देश? अब यति बेला राजसभाको सरकार ठिक ढङ्गले चलेन कि भन्ने यति बेला आशंका छ, जनतामा निराशा छ, सरकारलाई तपाईँको सन्देश के छ यो अवस्थामा? बोला।
नेपाल सरकारलाई म एउटा कुरो के भन्नु चाहन्छु भने तपाईँहरूसँग अलिकति ल्याक अफ नलेज छ। तपाईँहरूले देश सञ्चालन कसरी गर्ने कुराहरूमा, अन्तर्राष्ट्रिय सम्बन्ध कसरी सुधार गर्ने कुराहरूमा चाहिँ अलिकति चुकेको र चुक्न सक्ने सम्भावनाहरू धेरै देखिन्छ। यसले गर्दा चाहिँ बाहिरी शक्तिशाली देशहरूले हामी जस्तो भूराष्ट्र जुन के परिवेशका देशहरूलाई चाहिँ भोलि पर्सि खेलानको टुक्रा बनाउन सकिन्छ। अनि यो कुरा चाहिँ एकदम मध्यनजर गर्नुपर्छ। साथसाथै धर्मको नाममा यस्ता अनैतिक क्रियाकलाप गर्ने जुन माता पिता भनेर चाहिँ खोजी खोजी यसलाई कारवाही गर्नुपर्छ। साथसाथै यो बालेन सरकारले एउटा कुरो के भन्छ भने एकल धर्मको वकालत गरेर नहिँड्नुहोस्। यदि एकल धर्मको वकालत गरेर तपाईँ हिँड्नुहुन्छ भने तपाईँ सकिँदै जान्छ, तपाईँ सकिनुहुन्छ। त्यही कारणले गर्दा समय छाँदा नै, बेला हुँदा नै तपाईँ सुध्रिनुहोस् र यो कुरामा चाहिँ तपाईँले अलिकति मध्यनजर गर्नुहोस् भन्ने चाहिँ नेपाल सरकारले म भन्न चाहन्छु।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय दिएर संवाद गर्नुभयो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार, धन्यवाद।